नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra Road, Kalimpong,
Webel Computer Training Center, 10th and Half Mile, near Dr. Malik Nursing Home, Kalimpong,
अनि जनता अप्टिकल्स, अङदेन रोड, कालिम्पोङ।
आज दार्जिलिङमा सर्वदलीय बैठक सम्पन्न। जीटीए खारिज गरिने अनि आन्दोलन र बन्द यथावत रहने बैठकको निर्णय। अर्को बैठक 24 जुनमा हुने। अनि आज पनि यता कालेबुङमा गोर्खाल्यान्डको मागमा विराट जुलुस सम्पन्न। गोर्खाल्यान्ड बाहेक अन्य कुरामा सम्झौता नगरिने वक्ताहरूको भनाई। आज दार्जिलिङमा सर्वदलीय बैठक सम्पन्न भएको छ भने बैठकको मुख्य निर्णय अनुसार जीटीए खारिज गरिँदै गणतान्त्रिक आन्दोलन अनि बन्द यथावत राखिने भएको छ। आज दार्जिलिङ जिमखाना क्लबमा पहाडको वर्तमान स्थिति अनि आन्दोलन विषय लिएर सर्वदलीय बैठक सम्पन्न भएको छ। बैठकमा पहाडका राजनैतिक दल अनि अराजनैतिक दलहरू गरी मोट 14वटा दलहरूले सहभागिता जनाएको थियो, जसमा गोर्खा जनमुक्ति मोर्चा उपसभापति कल्याण देवन, आरपी लामा, डीके प्रधान, ज्योति कुमार राई, सामुएल गुरुङ आदि लगायत जनआन्दोलन पार्टी पक्षबाट प्रवक्ता टाँसी शेर्पा, युवा एकाइ अध्यक्ष विशाल राई, गोरानिमो अध्यक्ष दावा पाखरिङ, क्रामकपा प्रतिनिधिहरू, काङ्ग्रेसबाट दिलीप प्रधान, गोरामोमो प्रतिनिधिहरू, भाजपा प्रतिनिधिहरू, भागोपबाट मुनिस तामाङ, सुकमान मोक्तान आदि, भारतीय विचार मञ्चबाट संस्थापक सीके श्रेष्ठ, गोर्खालीगका प्रतिनिधिहरू आदि आदिका उपस्थिति रहेका थिए। बैठकको निर्णय अनुसार सर्वसम्मतिले जीटीए खारिज गरिने भएको छ। यस अतिरिक्त सर्वभारतीय स्तरको कमिटी गठन गरिने अनि जबसम्म राज्य सरकारले गोर्खाहरूमाथि अत्याचार बन्द गर्दैनन्, सीआरपीएफ फर्काउँदैनन्, तबसम्म गणतान्त्रिक ढंगमा आन्दोलन निरन्तर चलिरहने अनि बन्द पनि यथावत नै रहने निर्णय गरिएको छ। यसरी नै आन्दोलनको भावी रणनीति तयार पार्नलाई सबै दलहरूबाट एउटा कोर कमिटी पनि गठन गरिने भएको छ। यसका साथै आगामी 24 जुनको दिन पुनः अर्को सर्वदलीय बैठक गरी अन्य विषयहरूमा छलफल गरिने भएको छ। 22 जुनको दिन मुख्यमन्त्री ममता ब्यानर्जीले सिलगढीमा डाकेको बैठकमा पहाडबाट कुनै पनि राजनैतिक दलहरूले भाग नलिने भएको छ। गोर्खाल्यान्डको मागमा आज पनि कालेबुङमा हजारौंका संख्याहरूमा मानिसहरू सडकमा उत्रिएका थिए।
गोर्खाल्यान्डको मागमा थालिएको जुलुस एवं पदसभालाई यथावत राख्दै आज पनि कालेबुङमा अन्य राजनैतिक दल साथै विभिन्न जात गोष्ठीहरूको सहभागितामा विराट जुलुस सम्पन्न भएको छ। मोर्चाद्वारा प्रतिनिधित्व गरेको उक्त रेलीमा विशेष मुस्लिम समुदाय लगायत विभिन्न मानिसहरूको सहभागिता रहेको थियो। दैनिकी रूपमा झै डम्बर चोकबाट सुरु गरिएको उक्त रेली सहर परिक्रमा गरी डम्बर चोकमै आएर एउटा पदसभामा परिणत भएको थियो। पदसभामा प्रतिनिधिहरूले आआफ्नो सम्बोधन राखेका छन्। यता पदसभामा बोल्दै मोर्चा जिल्ला सभापति आरबी भुजेलले उक्त गणतान्त्रिक आन्दोलनलाई हिंसात्मक आन्दोलनको रूप दिन पश्चिम बंगाल सरकारले सिलगढीबाट थुप्रै असामाजिक तत्त्वहरू भित्र्याउने काम गरेको छ भन्दै यसको निम्ति होसियार भएर आन्दोलनलाई अहिंसा अनुरूप अघि बढाउने आह्वान गरेका छन्।
अब नेता थाक्ने छैन, न जनता थाक्ने छ न नेता थाक्ने छ।
तातेको तातेको हुनुपर्छ। एउटै कुरो, अब गोर्खाल्यान्ड नभएसम्म हामी सेलाउनु हुँदैन। हाम्रो अन्तिम लक्ष्य भनेको गोर्खाल्यान्ड हो। अब सबै जाति जुन जुनको बोर्डको चेयरम्यानको जानु छोड्नुपर्छ अनि उनीहरूलाई हाम्रै सबै दाजुभाइहरू मिलेर सम्झाउनुपर्छ, होइन भने उहाँहरूलाई पहाडबाट नै उठिवास गराउनुपर्छ। यो पनि हो।
गोर्खाल्यान्डको मागमा सुरु गरिएको जुलुस प्रदर्शनलाई यथावत राख्दै आज पनि हाइवे 10 मा विभिन्न सङ्घ संस्था साथै राजनैतिक पार्टीहरूले जुलुस सम्पन्न गरेको छ भने गोर्खा जनमुक्ति मोर्चा टिस्टा शाखाद्वारा अलग राज्यको माग गर्दै क्षेत्रमा जुलुस सम्पन्न गरेको छ। टिस्टा बजारदेखि सुरु गरिएको उक्त रेलीले ममता ब्यानर्जीको पुत्लालाई शव बनाएर शव यात्रा झैं निकालिएको उक्त रेली राजमार्गमा आएर एउटा पथसभामा परिणत भयो, जहाँ राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पुतला दहन पनि गरेको छ। यता पथसभालाई सम्बोधन गर्दै टिस्टा शाखा सभापति शरण छेत्रीले ममता ब्यानर्जीले दार्जिलिङमा आगो लगाएर आफू विदेश भागेको आरोप लगाउँदै हामी हिंसात्मक आन्दोलनमा उत्रिनु पर्यो भने खुकुरी नै हाम्रो निम्ति काफी रहेको बताएका छन्।
आजको गान्धीवादी आन्दोलनको कारण हामी सबै गोर्खाको हात बाँधिदिएको छ। गणतान्त्रिक एउटा धागोले हामी सबैलाई, समस्त गोर्खालाई एउटा दोरीमा एउटा सूत्रमा बाँधिदिएको कारण आज हामी यसरी बारम्बार झन्डी र एउटा पोस्टर बोकेर हिँड्नु बाध्य भइरहेको छौँ। बङ्गाल सरकारले झट्टै यो कुरालाई आत्मसात गर्नुपर्छ। यो ममता ब्यानर्जी हाय हाय, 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 ममता ब्यानर्जी। हामी गोर्खा एक हौ, समस्त गोर्खा एक हौ। We want Gorkhaland. We want.
Gorkhaland आन्दोलनलाई समर्थन जनाउँदै आज हाइवे 10 मा हिमालयन राजमार्ग चालक संगठनले राष्ट्रिय राजमार्गमा मौन जुलुस निकालेको छ। उक्त आन्दोलनमाथि पश्चिम बंगाल सरकारको दमन नीति साथै दार्जिलिङ सिंहमारीमा भएको गोलीकाण्डमा प्राण गुमाउने शहीदहरूप्रति श्रद्धाञ्जली चढाउँदै आजको मौन जुलुस निकालिएको थियो। यता जुलुस अघि संगठनले सम्पूर्ण चालकहरूबीच एउटा सभा सम्पन्न गरेको छ, जहाँ उक्त गोर्खाल्यान्डको आन्दोलनलाई समर्थन जनाउँदै संगठनभित्रका सम्पूर्ण मालवाहक ट्रकहरू आजबाट नचलाइदिने प्रस्ताव ग्रहण गरिएको छ। यस आन्दोलनलाई टेवा पुर्याउने क्रममा आजबाट ट्रकहरूको चलाचलमा अनिश्चितकालीन बन्द गरिएको छ। यता सभालाई सम्बोधन गर्दै सभापति रबिन थापाले गोर्खाल्यान्डको मागलाई समर्थन जनाउँदै अलग राज्य प्राप्तिको निम्ति सदैव लड्ने बताएका छन् भने आज हुने सर्वदलीय बैठकको निर्णय अनुसार संगठनले आन्दोलनमा सहभागिता जनाउने बताएका छन्।
यसमा चाहिँ हामीले जति पनि तन मन धन लगाएर या त आन्दोलनमा हामी अगाडि ड्राइभरहरू अगाडि बसेर हामीले गोर्खाल्यान्ड आन्दोलनलाई चाहिँ टेवा दिने, सक्सेस गराउने हाम्रो एउटा जमर्को भयो। हामीले एउटा यो मिटिङमा पास गऱ्यौँ। टेवाको लागि आजको जुन चाहिँ सर्वदलीय बैठकले जुन डिसिसन लिँदैछ त्यसमा हामी सर्व हिमालयन राजमार्ग चालकले पूर्ण सपोर्ट गर्छौँ है। तर आजको डिसिसन अनुसार नै अब हिमालयन राजमार्ग चालक सङ्गठन चाहिँ भावी प्रोग्राममा हामी सहभागी लिन्छौँ।
जति पनि अब अहिले हाम्रो हिमालय राजमार्ग चालक सङ्गठनले जुन चाहिँ अहिले गोलीकाण्डको विषयमा भएको विषयमा एउटा विरोध जनाउँदै एउटा जुन चाहिँ उहाँले गोर्खाल्यान्डको विषयमा एउटा स्ट्राइक कल गर्नुभएको छ, त्यसको विषयमा हाम्रो पूर्ण समर्थन छ, उहाँले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अहिले जति पनि हाइवेमा चल्ने हाम्रो चालक दाजुभाइहरू छ, त्यसले गर्दाखेरि हाम्रो हाइवेमा चाहिँ गाडी नचलाइदिने, जबसम्म यो केन्द्र सरकारबाट जति पनि कुराहरू यहाँ गोर्खाल्यान्डको विषयमा बात हुँदैन तबसम्म हामी एउटा हाइवेमा गाडी नचलाउने भन्ने एउटा प्लान गरेका छौँ। यसमा हामी सिक्किमका सङ्गठनहरूलाई पनि सहायता मागेका छौँ। उहाँहरूले पनि भन्नुभएको छ एकदम 21देखि 22 तारिक 48 घन्टाको स्ट्राइक उहाँहरूले यो हामी पनि चलाउँदैनौँ, तपाईँहरूलाई समर्थन छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दाखेरि म अरू पनि के भन्न चाहन्छु भने जति पनि हाम्रो यो स्ट्राइक एउटा यो गोर्खाल्यान्डको लास्ट टर्निङ पोइन्ट भनेर भनिँदैछ, यसको लागि सक्सेस गर्नुको लागि सबैसँग मेरो यो छ, जसमा कि हामीले यो स्ट्राइक गरेर कसैको एगेन्स्टमा सिक्किमको जनतालाई पिर मार्क पर्छ होला, त्यसमा हामी क्षमा चाहन्छौँ, किनभने त्यहाँ सिक्किमका जनताले पनि हामीलाई सपोर्ट गर्नुपर्छ, किनभने हामी उनीहरूलाई दुःख दिनुको लागि भोकै मार्नुको लागि चाहिँ यो स्ट्राइक गरेको होइन। बाध्यतावश हाम्रो जग्गा यहाँ गोर्खाल्यान्डको एरिया परेको हुनाले हाम्रो अधिकारको लागि हामीले माग्नुको लागि यो एउटा हाम्रो हतियार स्ट्राइक नै हो, अरू केही पनि छैन। त्यसले गर्दाखेरि उहाँहरूले पनि यो स्ट्राइकमा हामीले खालि उहाँहरूले समर्थन गरिदियो भने हाम्रो अवश्य गोर्खाल्यान्ड चाहिँ हुनसक्छ भन्ने चाहिँ हाम्रो एउटा।
आज हामी हिमालय राजमार्ग चालक सङ्गठनले यसकै विषयमै यही सर्वदलीय मिटिङको राम्रो निचोड निस्कोस् भन्नको नाताले नै आज हामी मौन जुलुस आज टिस्टा ब्रिजदेखि लिएर बजारसम्म हामी निकाल्दैछौँ। यसमा सबै सर्वदलीय बैठकलाई पनि हामी आह्वान गर्छौँ, तपाईँहरूको निचोडलाई चाहिँ मध्यनजर राखेर यो सर्वदलीय बैठक चाहिँ राम्रो होस् भन्ने हामी हिमालय राजमार्ग चालक सङ्गठन चाहन्छौँ।
हिल मोटर ड्राइभर युनियन अनि हिल टिएमसी ड्राइभर वेलफेयर युनियनका सम्पूर्ण पदाधिकारीहरू साथै सदस्यहरूले हिल टिएमसीबाट राजीनामा दिएका छन्। अहिले घडी चलिरहेको गोर्खाल्यान्ड आन्दोलनलाई समर्थन जनाउने क्रममा सबै एक अर्काप्रतिको मतभेद भुलेर एकबद्ध भइरहेका छन्। यसै क्रममा हिल तृणमूलबाट राजीनामा दिने अनि आन्दोलनलाई समर्थन गर्ने क्रम जारी छ। यसै क्रममा आज hill motor driver welfare union अनि हिल टिएमसी ड्राइभर वेलफेयर युनियनका पदाधिकारीहरू लगायत सम्पूर्ण सदस्यहरूले टिएमसी त्यागेर पुनः गोर्खा जनमुक्ति चालक महासंघमा सामेल भएका छन्। उक्त विषय लिएर आज चालक महासंघ कार्यालयमा सभा सम्पन्न भएको थियो। महासंघका अध्यक्ष महेन्द्र गुरुङले उनीहरूलाई स्वागत जनाएका थिए।
यस बन्द अवधिमा हिजोको दिनमा मात्रै बाटोमा सिटी झोडाको त्यहाँनिर चालकसँगै गाडीलाई डढाउने काम पनि भयो कतिपय कुतत्वहरूले। र हामी चाहन्छौँ हामी गणतान्त्रिक आन्दोलनमा यो खालको घटनाको हामी चालक महासङ्घ घोर भर्सना गर्छौँ र सिक्किम चालक महासङ्घलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि यस बन्द अवधिमा उहाँहरूले पनि बुझेर गाडी चलाइदियो भने राम्रो हुन्थ्यो। यस जातिप्रतिको मुद्दालाई उहाँहरूले पनि सहयोग गरिदिने हामी चालक महासङ्घ अपिल गर्दछौँ। अनि हामी सिक्किम ट्याङ्कर एसोसिएसनलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँहरूले पनि बिहिबारदेखि सम्पूर्ण सिक्किममा जाने पेट्रोल बोक्ने गाडीहरू उहाँहरूले बन्दको घोषणा अगावै गरिसक्नु भएको छ। र कुनै पनि कुतत्वहरूले त्यो खालको काम गर्दाखेरि चालक महासङ्घको बदनाम नहोस् है, र त्यस्तो खालको अप्रिय घटनाहरूदेखि चाहिँ चालकहरू हामी आह्वान गर्छौँ कि अगावै सचेत रहेर नै गाडीहरू चाहिँ कुदाइदिने हामी आह्वान गर्छौँ।
यसरी नै मुद्दालाई समर्थन जनाउने क्रममा आफूहरूले टिएमसी त्यागेर महासंघमा सामेल हुनुका कारणहरू युनियनका सेक्रेटरी रिचर्ड भुजेल अनि हिल मोटर ड्राइभर वेलफेयर युनियनका प्रतिनिधि गणेश छेत्रीले बताएका छन्।
तर आज सम्पूर्ण पहाड, सम्पूर्ण जाति र सम्पूर्ण एउटा गोर्खे एउटा खुन एउटा मञ्चमा आएको समयमा हामी कसरी अलग रहन सक्छौँ भन्ने एउटा हामीमा जातिको एउटा अस्तित्व र अस्मिता बचाउनको लागि हामी सम्पूर्ण, म लगायत, म एउटा महासचिव लगायत सम्पूर्ण Kalimpong main line taxi driver welfare association आजदेखि हामी पुनः फेरि हामी चालक महासङ्घसँग हामी सम्मिलित भएको हामी यहाँबाट म जानकारी।
हामी समस्त जति पनि हामी युनियनमा जति पनि हामी मान्छेहरू सबै हाम्रो साथीभाइहरू छन्, सबै बसेर एउटा निर्णय लिएर उसलाई बाइकआउट गर्ने हो कि के गर्ने हो त्यो हामी निर्णय लिनेछौँ। अहिले म एक्लो हुनु कारणले चाहिँ म कुनै पनि अहिले जवाब दिन सक्दिनँ, तर यो चाहिँ पक्का हो, यदि ऊ आउन चाहेन भने चाहिँ हामी उसलाई बाइकआउट पनि गर्न सक्छौँ।
कालेबुङका सम्पूर्ण सामाजिक संस्थानहरूले समस्त कालेबुङ सामाजिक संस्थाको ब्यानरमा गोर्खाल्यान्डको मुद्दालाई समर्थन जनाउँदै आगामी 22 जुनको दिन कालेबुङमा र्याली निकाल्ने भएको छ। कालेबुङका सम्पूर्ण सामाजिक सङ्घ संस्थानहरूले पनि माटोको आन्दोलनलाई समर्थन जनाउँदै एक भएर अघि आउने भएको छ। जस्तै हुकियज, Hill Social Welfare Association, Mani Trust, BSA, NACDOR, GDNS आदि गरेर 24वटा सङ्घ संस्थानहरूले आन्दोलनलाई संस्थागत रूपमा एकबद्ध भई समर्थन जनाउँदै समस्त कालेबुङ सामाजिक सङ्घ संस्थानको ब्यानरमा आगामी 22 जुनको दिन कालेबुङमा र्याली निकाल्ने भएको छ। उक्त विषय GDNS president Uday Kumar Kumai अनि प्रतिनिधि PT भोटियाले बताएका छन्।
गोर्खाल्यान्डको लागि हामीले पर्सिको दिन एउटा हामी जुलुस निकाल्नेछौँ। त्यो जुलुस 22 तारिकको दिन र त्यो जुलुसमा हाम्रो मौन जुलुस हुनेछ। खालि त्यसमा हामी दुई चारवटा प्ले कार्ड राख्छौँ, जुन चाहिँ यो विशेष गरी गोर्खा भाषाप्रति अतिक्रम भएको गोर्खा ल्यान्ड विषय लिएर र डम्बर चोकमा 10:30 बजी भेला आइदिनुहोस्। हामी ठिक 11 बजी चाहिँ हाम्रो आफ्नो प्रोसेसनलाई अघि बढाउनेछौँ।
अहिले आएर कालेबुङमा प्रतिदिन नै यसरी जुलुसहरू निकालिरहेको छ हैन गोर्खाल्यान्डको मागमा, र तपाईँहरू किन अलग्गै त्यसमै सहभागिता किन जनाउँदैन?
आज राजनीतिको एउटा आफ्नै आफ्नै महत्त्व छ, आफ्नै बाटो छ। अराजनीतिक संस्थामा जति पनि बोल्छन्, अराजनीतिक संस्थाको जुन चाहिँ हामीलाई लाग्छ एउटा जुन चाहिँ गहकपना छ र मलाई लाग्छ राजनीतिक भन्दा पनि अझ माथि उठेर आउँछ, किनभने यसमा राजनीतिकमा अलिकति आफ्नो।
संवैधानिक तौरमा हामीले गर्नु यो जति सपोर्ट या आन्दोलन गर्नुपर्छ। हामीले कुनै किसिमको भोइलेन्स गर्नु हुँदैन। भोइलेन्स गऱ्यो भने त्यो हाम्रै एगेन्स्टमा जान्छ। त्यो पहाडवासी हाम्रो जति पहाडीहरू छ, पहाडवासीहरू छौँ, सबैलाई आह्वान गर्दछौँ कि यो गोर्खाल्यान्ड छुट्टै राज्यको मुद्दामा चाहिँ अगाडि आएर हामीले जानुपर्छ। Thank you.
जातीय उन्मुक्तिको आन्दोलनलाई समर्थन जनाउँदै कालेबुङ आर्टिस्ट एसोसिएसनले आज डम्बरचोक परिसरमा विभिन्न चित्रहरू प्रदर्शनीमा राखेको थियो। हाल चलिरहेको गोर्खाल्यान्डको आन्दोलनलाई समर्थन जनाउँदै सम्पूर्ण राजनैतिक दल लगायत प्रत्येक जनमानस अघि आइरहेका छन् भने लेखक कलाकारहरू पनि आफ्नै पक्षबाट आन्दोलनको समर्थनमा सडकमा उत्रिएका छन्। यसै क्रममा कालेबुङ आर्ट्स एसोसिएसनका प्रतिनिधिहरूले पनि मुद्दालाई समर्थन जनाउँदै जातीय उन्मुक्तिका विभिन्न प्रतीकात्मक चित्रहरू बनाएर डम्बर चोक परिसरमा प्रदर्शनीमा राखेका छन्। आफूहरूको उद्देश्यबारे एसोसिएसनका प्रोग्राम म्यानेजर रतन भण्डारीले बताएका छन्।
कालिम्पोङ आर्टिस्ट एसोसिएसन र सबै समुदायहरू, सबै जनजातिहरू सबैजना बाटोमा ओर्लिएर गोर्खाल्यान्डको आन्दोलन गरिरहनु भएको छ। यसमा पनि हामी कालिम्पोङ आर्टिस्ट एसोसिएसनले पहिला पनि योगदान दिएकै हो। अहिले अब हामीले यो चित्र मार्फत हामीलाई गोर्खाल्यान्ड कस्तो आवश्यकता छ, के को लागि आवश्यकता छ, त्यो हामीले यो चित्र मार्फत यो जनाइरहेको छौँ। हामीले पनि यो यसमा सहभागिता लिइरहेको छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra road, Kalimpong,
Webel Computer Training Center, 10th and Half Mile, near Dr. Malik Nursing Home, Kalimpong.
अनि जनता अप्टिकल्स, अङ्देन रोड, कालिम्पोङ।
आज दार्जिलिङमा सर्वदलीय बैठक सम्पन्न। जीटीए खारिज गरिने अनि आन्दोलन र बन्द यथावत रहने बैठकको निर्णय। अर्को बैठक 24 जुनमा हुने। अनि आज पनि यता कालेबुङमा गोर्खाल्यान्डको मागमा विराट जुलुस सम्पन्न। गोर्खाल्यान्ड बाहेक अन्य कुरामा सम्झौता नगरिने वक्ताहरूको भनाई। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।